हेलो एभ्रिवान, नमस्ते। सो गाइस, यो भिडियो चाहिँ हो दसैँको टिकाको फोर्थ डेवाला। सो आज चाहिँ हामी जाँदैछु बोजूको घरमा टिका लगाउनु। बोजू बिहामा आउनुभएको थिएन नि त, बोजू बिमार हुनुहुन्थ्यो, त्यही भएर चाहिँ। अनि बोजूले चाहिँ यहाँ टिका लगाउँदै हामीलाई धेर सारा आशीर्वाद दिनुहुँदै थियो। अनि बोजूको हातबाट पनि टिका लगाएर बोजूको यहाँ पनि अलिअलि रोटी चायपानी खाएर चाहिँ हामी फेरि जागुन जानु थियो नि त। मेरो माइतीपट्टिमा अझै पनि सकेको थिएन हामीले चाहिँ, त्यही भएर चाहिँ फेरि भोलि लास्ट डे हो भनेर चाहिँ फटाफट टिका लगाएर खाइपिई गरेर सिधा जागुन गएँ मामाको घरमा। यहाँ मामाले पनि टिका लगाइदिनु हुँदैछ। यहाँ पनि टिका लगाएर हामीले अलिअलि रोटीहरू खाएर फेरि गएँ सिधा 10 माइल। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो फुपा। सो फुपाले चाहिँ यहाँ टिका लगाइदिनु हुँदैछ हामीलाई चाहिँ। अनि फेरि अब सबैको घरमा चाहिँ थुप्रै थुप्रै खानु सक्दैन होइन, दसैँको बेलामा सबैको त्यस्तै हुन्छ। त्यही भएर सबैकोमा चाहिँ अलिअलि मन राखिदिनुको लागि चाहिँ अब अलिअलि खाएर हिँडेको हामी चाहिँ। त्यही भएर चाहिँ खानाहरू चाहिँ खाएन। कतिले त मन पनि दुख्यो होला, हजुरले मन नदुखाउनुहोस्, किन सबैको घरमा खानु लागि पोसिबलै छैन, त्यो हजुरले पनि बुझ्नुहुन्छ, त्यो मैले भनिराख्नु पर्दैन होइन। सो यहाँ चाहिँ फुपा घरमा टिका लगाएर फेरि मम्मी घरमा जानु प्लान थियो नि त मेरो चाहिँ, किनकि अब जागुनमा आएपछि आमा घर एकछिन नघुसिकन एकदम चित्तै बुझ्दैन कि। सो यहाँ टिका लगाएर चाहिँ सिधै हामी गयौँ मम्मीको घरमा। सो आजको लागि यति नै, बाई बाई।